सर नमस्कार।
सत साहेब।
तपाईको नाम के होला?
विष्णु पौडेल।
विष्णुजी, तपाई कहाँबाट आउनुभयो?
म सैनामैना नगरपालिका वडा नम्बर 1 रुपन्देहीबाट आएको।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
मैले 2020 मा नोभेम्बरमा सन्त रामपालजी महाराजजीबाट नाम दीक्षा लिएँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाई के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
मैले रामपालजी महाराजको शरणमा आउनुभन्दा पहिला जय गुरुदेवमा नाम दीक्षा लिएर 2 वर्ष करिब उहाँको भक्ति गरेँ र मैले त्यस उपरान्त पनि सबै चाहिँ देवी देवताको साधना गर्थेँ। अनि मैले त्यसमा मन्त्रहरू पनि जस्तो गायत्री मन्त्र, महामृत्युञ्जय मन्त्र अनि यस्ता यस्ता मन्त्रहरू चाहिँ जति पनि देवीहरूको दुर्गाहरूको मन्त्र मैले युट्युबबाट सर्च गरेर कहीँ उसबाट सर्च गरेर पनि मुख आखर बनाएर उनको पनि जाप गर्ने गर्थेँ र जय गुरुदेवको मन्त्र पनि जाप गर्ने गर्थेँ। र 2 वर्ष मैले जय गुरुदेवको मन्त्र जाप गरेँ।
जय गुरुदेव पन्थमा 2 वर्ष भक्ति साधना गर्नुभयो, साथै विभिन्न देवी देवताहरूको मन्त्र जाप पनि गर्नुभयो। फेरि सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुपर्ने कारण के थियो?
सन्त रामपालजी महाराज शरणमा किन जानु पर्यो भने मलाई चाहिँ नि म जय गुरुदेव पन्थमा नै थिएँ र एकदम पेट बेटरिने अनि समस्या पेटको बिमारीको समस्याहरू पनि हुन्थ्यो अनि मलाई चाहिँ निन्द्रा पनि नलाग्ने त्यस्तो पनि थियो। र त्यति गर्दा गर्दै मैले चाहिँ नि यो साधना गर्दा गर्दै यत्रो चाहिँ लाभ नहुने किन हो यस्तो भनेर मैले चाहिँ नि थोडा उ गर्दाखेरि मैले एक दिन चाहिँ नि ज्ञानगङ्गा किताब पाएँ र जिउने मार्ग किताब पाएँ। पढेपछि मलाई चाहिँ नि धेरै कुराको थाहा लाग्यो। अनि मलाई पुस्तक दिने, ज्ञानगङ्गा दिने, ज्ञानगङ्गा र जिउने मार्ग मैले माग गरेको थिएँ। त्यो पुस्तक लिएर आउने मेरै गाउँको एकजना भगत हुनुहुँदैछ, उहाँलाई मैले सोधेँ कि यो कसरी चाहिँ नाम दीक्षा लिने, कहाँ गएर नाम दीक्षा लिने भन्दाखेरिमा उहाँले भन्नुभयो भैरव बसन्तपुरमा छ आश्रम, त्यहाँ गएर नाम दीक्षा लिन मिल्छ, निःशुल्क नाम दीक्षा हुन्छ भनेर भन्नु। त्यसपछि म बसन्तपुरमा आएर नाम दीक्षा लिएँ।
जय गुरुदेव तथा विभिन्न देवी देवताहरूको साधनाबाट तपाईलाई कुनै लाभ प्राप्त भएन र निद्रा नलाग्ने, पेट बटारिने जस्ता समस्याहरू थियो। के सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि ती समस्याहरूबाट मुक्त हुनुभयो?
जब म नाम दीक्षा लिएर गएँ त्यसपछि म चाहिँ नि मलाई भित्रभित्र लाभ हुन थाल्यो, पेट दुख्न पनि छोड्यो अनि यस्तो एकदम पेट सफा हुन थाल्यो। त्यसपछि मैले खासै मलाई चाहिँ त्यो दबाई पनि मैले खाने गर्थेँ, त्यो दबाई पनि मलाई चाहिँ नि खान परेन। मैले कुछ दबाई लिएर आएको थिएँ, लिएर आएर त मैले दबाई पनि खाएन। सन्त रामपालजी महाराज शरणमा जानेको बाद मलाई आर्थिक लाभ हुन थाल्यो, म चाहिँ नि धेरै सम्पन्न हुन थालेँ र मेरो चाहिँ नि भन्न मलाई चाहिँ नि घरको नि धेरै समस्या थियो, घर थिएन, परिवारमा भाइको घरमा बस्थेँ। त भाइको घरमा बस्दा चाहिँ अनि त्यहाँ चाहिँ नि त्यस्तै समस्या हुन्थ्यो। अनि मैले चाहिँ गुरुजीसित अर्जी गरेँ कि मेरो घर हुन्थ्यो भने, सन्त रामपालजी महाराजसँग अर्जी गरेँ कि मेरो घर भइदिएदेखि मैले भक्ति हुन्थ्यो, राम्रो भक्ति हुन्थ्यो भनेर मैले सन्त रामपालजी महाराज अर्जी गर्थेँ। अर्जी गर्दा गर्दै सपनामा गुरुजीले मलाई भन्नुभयो, बेटा कोही बात नहीं, घर बन जाएगा, घर बना लेना भनेर यसरी भन्नुभयो, आशीर्वाद दिनुभयो सन्त रामपालजी महाराजजीले। त्यसपछि मेरो चाहिँ नि मैले त्यति बेला घर बनाउन सुरु गरेँ। आज मेरो घर पनि, मसित घर पनि छ र सबै कुरा सम्पन्न छ। सन्त रामपालजी महाराजको शरणमा जानेको बाद मलाई चाहिँ नि एउटा ज्योतिषीले एउटा भविष्यवाणी गर्नुभएको थियो। भविष्यवाणी के गर्नुभएको थियो भने उहाँलाई मैले मामा मामा भन्थेँ, उहाँले चाहिँ नि गरेको कुराहरू लगभग पुरा हुन्थ्यो। र उहाँलाई मैले एक दिन गएँ भने कि मामा तपाईँले हेर्नुहुन्छ सबै कुरा सबै ठिकठाक हुन्छ, तपाईँले मेरो आज यस्तो कुरा भनिदिनुहोस् कि सबै हेरेर मेरो जीवनमा के के घटना घट्छन् त्यो भनिदिनुहोस् भन्दाखेरि उहाँले भन्नु, ल आधा घन्टा हेर्छु तपाईँको चिना हेर्छु र बाबु आधा घन्टापछि म तपाईँलाई भन्छु है भन्नु। अनि उहाँले हेर्नुभयो, हेरेपछि उहाँले भन्नुभयो तपाईँ विदेश पनि जानुहुन्छ, विदेशमा गएर खासै लाभ पनि हुँदैन, बेफाइदा पनि हुन्न, फाइदा पनि हुँदैन, ठिकै ठिकै हुन्छ र नेपाल आउनुहुन्छ, 2-4 वर्ष विदेशमा बस्नुहुन्छ भने देश पनि तोकिदिनु भएको थियो साउदी भनेर। अनि त्यहाँबाट साउदीमा 4 वर्ष बस्नुहुन्छ। अनि त्यसपछि आएछ नेपालमा आएर केही त्यस्तो सानोतिनो कारोबार गर्छ, गुजारा हुन्छ र तपाईँको एउटा चाहिँ दुर्घटना हुन्छ बाबु, भनौँ कि नभनौँ भन्नुभयो।
मैले जे जे हुन्छ भन्नुहोस् भने, तपाईँको यो सबै कुरा ठिकठाक चल्दै जान्छ, तपाईँको चाहिँ नि 50 देखि लिएर 53को हाराहारीमा ठुलो दुर्घटना हुन्छ, त्यसमा चाहिँ तपाईँको चाहिँ नि पैसाको खोलो भएपछि पैसाको हानि हुने, तपाईँलाई चाहिँ नि धेरै कष्ट हुन्छ, त्यति बेलाको भने सर बच्ने काम गर्नु होला भने। अनि मैले भने कसरी बच्ने, कोही बच्ने उपाय त होला भने। उहाँले भने बच्ने उपाय त कोही भगवान्ले बचाउन त बचाउनु भयो, नत्र कोही उपाय छैन भन्नुभयो। पछि मैले ठिकै छ, अब धेरै वर्ष बाँकी छ, अब हेरौँ। अब त्यति बेला म चाहिँ 32 33 वर्षको थिएँ होला, जे होला होला भने। त्यसपछि अब त्यस्तै उहाँले भने जस्तो म सौदी पनि गएँ, 4 वर्ष बसेँ अनि आएँ। अनि आएर त्यस्तै सानो एउटा कारोबार पनि गरेँ, उहाँले भने जस्तो गुजारा हुँदै गयो। त्यसपछि त्यो हुँदा हुँदै अनि त्यस्तै मैले अब गुरुजी नाम दीक्षा पनि लिएँ होइन, भक्ति गर्थेँ, सन्त रामपालजी महाराज नाम दीक्षाले भक्ति गर्दै गएँ। त्यसपछि एक फेरि कस्तो भयो भने भगवतजी, त्यहाँ हाम्रो चाहिँ नि ट्राफिक चोकमा एकजना भगवतजी सतलोक गमन हुनुभएको थियो र उहाँबाट मलाई फोन आयो कि हाम्रो एकजना भगवतजी सतलोक गमन हुनु त उहाँको मलाई सरिक हुनु पऱ्यो भनेर मलाई फोन आयो। मैले भने उहाँहरूलाई ल ठिक छ तपाईँ जाँदै गर्नुहोस्, म आउँछु भने। त्यसपछि म उहाँहरू जानुभयो अनि म स्कुटीमा त्यति 10-11 बजे थियो होला, अनि म आएँ। आएपछि अनि उहाँको घर ट्राफिक चोकमा आएँ, उहाँहरू कोही पनि देखेन, भगवती कोही पनि देखेन। मैले सोचेँ उहाँहरूलाई लिएर जानु होला घाटतिर, उतै चाहिँ जान्छु भनेर म ट्राफिक चोकबाट स्कुटी लिएर म थोडा स्पिडै हिँडेको थिएँ, छिटो पुग्छु भनेर। अनि त्यहाँपछि त्यहाँबाट हिँडेँ म, हिँडेपछि त्यो बुटोलको ट्राफिक चोकदेखि अलिकति पर आएपछि म एकदम मेरो एक्सिडेन्ट भयो। हेर्नुहोस्, स्कुटी पल्ट्यो, यस्तरी पधारियो। म चाहिँ नि एकतिर, स्कुटी एकतिर भयो। त्यसपछि म त्यहाँबाट चाहिँ नि बल्ल बल्ल सम्हालेर स्कुटी एक पछाडि फेरि एउटा गाडी कार थियो, कार पछाडि टिप्पर थियो। अनि कारवालाले भन्यो तपाईँ आफ्नो पहिला मोबाइल सोबाइल उठाउनुहोस् भन्यो। मोबाइल पनि एकतिर परेको थियो। अनि मोबाइल उठाएँ अनि स्कुटी पनि उठाएर स्कुटी सेलेसर भाँचियो। त्यसपछि अनि भित्र चाहिँ नि एउटा चाहिँ नि यो स्कुटीहरू भाँच्यो त त्यसो यो वेल्डिङ बहुत महँगो परेको थियो। त्यहाँबाट चाहिँ नि मलाई थोरै हातमा चोट लाग्यो। अनि म घर त्यहाँ लिएर गएँ, स्कुटी उठाएर डोराउँदै लिएर गएँ र स्कुटीको त्यो बनाउने ठाउँ छोडिदिएँ। त्यसपछि म घर गएँ। घर गएर मैले यसो सोचेँ, विचार गरेँ, मेरो चाहिँ त्यस्तो भविष्यवाणी भएको थियो। अनि मैले हिसाब गर्दाखेरि म ठ्याक्कै त्यही उहाँले भने जस्तै म 50 देखि 53को हाराहारीमा थिएँ। त्यसरी परमात्माले मलाई, भगवान्ले मलाई त्यसले ठुलो एक्सिडेन्टबाट बचाउनु भयो त्यो बेलामा। म चाहिँ नि त्यति बेला सन्त रामपालजी महाराजको शरणमा हुँदैन थिएँ भने त मेरो ठुलो क्षति हुन सक्थ्यो।
तपाईको अन्तर्वार्ता हेरेर बसिरहनुभएका दर्शकहरूमध्ये यदि कोही सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन चाहनुहुन्छ भने उहाँले मन्त्र दीक्षा कसरी लिन सक्नुहुन्छ?
जब यो सन्त रामपालजी महाराजजीको सत्सङ्ग आउँछ टिभी च्यानलहरूमा, अब नत्र युट्युबमा सन्त रामपालजी महाराजजी सत्सङ्ग भनेर सर्च गर्नु हो भने त्यहाँ गुरुजीको सत्सङ्ग आउँछ र त्यसको तल चाहिँ नि एउटा पेटी चलिरहेको हुन्छ, त्यसमा नम्बरहरू हुन्छ। नम्बरहरू नोट गरेर त्यसमा तपाईँले एसएमएस गरेर पनि हुन्छ अथवा त्यसमा फोन गरेर तपाईँले नाम दीक्षा लिनु चाहेमा अथवा कुनै पुस्तक मगाउन चाहेमा त्यसमा चाहिँ नि मगाउन सक्नुहुन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिँदा तपाईले कति शुल्क तिर्नुभयो?
हेर्नु, म सन्त रामपालजी महाराजको नाम दीक्षा लिँदाखेरि मैले त्यहाँ 1 रुपियाँ पनि मलाई तिर्नु परेको होइन। मैले फ्री दीक्षा पाएको। जबकि म जय गुरुदेवमा नाम दीक्षा लिँदाखेरिमा मेरो चाहिँ त्यति बेला ल 10-12 हजार रुपियाँ मेरो खर्च भएको थियो।
धन्यवाद सर।
सत साहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।